कुकुरले टोकेको अरे।
यदि यो कुरा लिएर गएपछि तपाईँहरूलाई पत्र पठाएको छ, त्यो
सन्चाङ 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 भन्दै कुरा आइरहेको थियो, तर बिचरा सन्चाङ अब सचिव भए पनि अब हुन्छ नि त, उसको कार्यकालबाट त्यस्तो भएको होइन। अब मान्छेले त्यो चाहिँ बुझ्दैन। अनि हेर बतासले सुसेल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ। यस्तो मिठो हावा खेल्दैछ हेर्नु ल साथीहरू। हामी चाहिँ यहाँनिर स्कुल आएको छौँ। आज चाहिँ हामी स्कुल किन आएको भन्दाखेरि हाम्रो स्कुलमा चाहिँ सानो सानो लफडा भइरहेछ, सो त्यही भएर हामी चाहिँ बुझ्न मात्रै आएको साथीहरू, हामी बोल्नेवाला छैनौँ है। जसले बोल्छन् बोल्छन्, हामी चाहिँ बोल्नेवाला छैनौँ, बट पछाडि बसेर हेर्ने मात्रै हो है। कस्तो राम्रो सिन देख्दो रहेछ यहाँनिर हेर्नु साथीहरू, कस्तो राम्रो छ। तिम्रो सुन्दरताको वर्णन गर्नु ल। आहा साथीहरू, हाम्रो स्कुलमा चाहिँ छलफल भइराखेको रहेछ। त्यो छलफलमा हाम्रो चाहिँ बोल्ने काम छैन जस्तो लाग्छ मलाई, त्यही भएर हामी चाहिँ सुन्छौँ कहाँ कहाँ के के हुन्छ भनेर। बच्चाहरू हेरिरहेछ। अब स्कुल पनि ढिसमिस ढिसमिस होला जस्तो छ, के हुन्छ हेर्दै गर्नु होला।
यदि यो कुरा लिएर गएपछि तपाईँहरूलाई पत्र पठाएको छ, त्यो कोटेसन खोल्नु भनेको थियो, खोल्नु भएन, किन यो कार्यान्वयन गर्नु भएन दिन्छ मैले भनेको अघि सुन्नु भयो।
मासमा छलफल हुँदैछ, हेर्नु होला साथीहरू।
यहाँबाट नै जाउँ, यहाँबाट गइसकेपछि तपाईँहरूको कुरा नै उसले सुन्नुपर्छ, सुन्नुपर्छ र चाहिँ यो साँच्चै पिलाँदैन रहेछ त्यहाँ हो नि त। यो साललाई यसरी चलाउँ भनेर त्यहाँबाट कुरो निस्क्यो हुन सक्छ नि। हाम्रै मात्रै कुरा लिएर जाँदा त हुँदैन नि त। तपाईँहरूलाई पत्र पठाएको त्यसको कार्यान्वयन गर्नुहुन्न, फेरि ट्याङट्याङ गरेर आउनुहुन्छ एक दिन भनिहाल्छ नि त्यो त। यसै सुन्नु न, यसो मैले तपाईँले काटिहालेको विद्यालयलाई पत्र आयो, त्यो बाल शिक्षामा चाहिँ यतिजना चाहिँ शिक्षक।
हाम्रो चाहिँ स्कुलको लफडा पनि मिलिसकेछ साथीहरू। अब शुक्रबार र शनिबार स्कुल छुट्टी अरे, आइतबारदेखि चाहिँ स्वाइँ लाग्ने भयो अरे। हामी कराउनै आएको हो त, तर हामीले कराएको कसले सुनेन नि त। हामी कराउनै आएको हो तर कराएको कसले सुनेन नि त। ल भोलिदेखि चाहिँ ए आइतबारदेखि चाहिँ सन्डेदेखि चाहिँ हाम्रो स्कुल कन्टिन्यू हुने भयो बच्चाहरूको, हेर्दै गर्नु होला साथीहरू। यस्तै हो, बेला बेला स्कुलमा के के हुन्छ हुन्छ, हाम्रो मात्रै हो कि अरू अरूको पनि यस्तो हुन्छ हो भन्नु होला प्लिज कमेन्टमा। यस्तै हुन्छ साथीहरू। अनि फेरि अलिकति के हुन्छ भन्दा अब आफै बुझ्ने आफै जान्ने भएपछि त्यस्तै हुन्छ। धेरै बुझ्ने भयो भने पनि त्यस्तै हुन्छ, आफै जान्ने आफै बुझ्ने भयो भने पनि त्यस्तै हुन्छ। त्यही हो साथीहरू, अब के गर्नु। भाइको प्याड घरमै छ। ल जति नै झगडा गरे पनि लास्टमा मिल्नुपर्ने हो। अनि कुरा चाहिँ त्यहीँ पुग्यो। अब कति के टिचरहरू खै के निकाल्नु पर्ने अरे, अन्त कतिलाई लाउनु पर्ने अरे, अब हेर्दै जाउँ के गर्ने हो, स्कुलले थाहा छैन। नगरपालिकाले गरेको रहेछ, तर यहाँ हाम्रो क्याम्पको मान्छेहरूले चाहिँ नबुझेर सचिवलाई अनि भएन दुम्से स्कुललाई लायो, तर नगरपालिकाको अन्डरबाट चाहिँ यो चाहिँ कुरा निक्लेको रहेछ। कुकुरले टोकेको अरे
कुकुरलाई टोक्दाखेरि नि दबाई गरेर नगएको सन्जाङले गरिदिएको अरे।
उसलाई। ए अनि अहिले चाहिँ त्यही सन्झाङलाई ऊ भन्नु भनेर। ए त्यही त मैले भने त, आइमीहरू कुरा बुझ्दैन कि धेरै बुझ्छ कि कम्ती बुझ्छ नि, त्यही भएर यस्तो हुन्छ। अब सबै सन्झाङलाई लाउँछ, तर बिचरा ऊ पनि हामी जस्तै जनतै त हो नि होइन। त्यही हाम्रो एउटा त्यही हाम्रो लिडर भएको मात्रै त हो, ऊ पनि अब सबै नगरको रहेछ कुरा, अन्त उसलाई नि लाएर के गर्नु अन्त, बुझ्दैन क्या मान्छेले त्यो कुरा चाहिँ। हिजोदेखिको क्या उनीहरूले चाहिँ हिजोदेखिको त्यो सन्झाङ सन्झाङ भनिरहेको थियो, अनि मैले चाहिँ सन्झाङ होइन उसले कहाँ त्यस्तो गर्छ हौ भनेर भने मैले, उनीहरू चाहिँ त्यही भन्छ क्या। त्यही त नि।
बुझ्दैन नानी धाउनु कि नबुझेर कि धेरै बुझेर यस्तो हुन्छ क्या। ल उठ्नु भाइ, ठोकिन नाक त।
चप्पल त तेरो त उहीँ छ त।
हिजो नि यही केटी उम्लिरहेको थियो क्या, बरक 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 हुँदै।
यता आउनु।
त्यही भएर म चाहिँ ल
चप्पल त कहाँ स्कुलमै छोड्छ।
कसको श्रेयाको? अर्को किन्दैन एउटा छोरीलाई अन्त भोलि होइन श्रेया, भोलि हराउँदैन होला कि जान त लिएर आइज, जल लिएर आइज।
स्टेटमै छ।
अनि के भएर एक्कासी झडङ्गै परेको बाहिर आएर चाहिँ फेरि?
ए ऊ त्यो क्या सपनाले सन्चाङले
उसले त हिजोदेखिको त्यही सन्चाङ सन्चाङ भनिरहेको थियो क्या।
अनि उसको बिमला गोपालले त्यही सन्चाङले उयो खाएको।
हिजो पनि यस्तो भनिरहेको थियो, सन्चाङले लेटर साइन नगरी कसरी आउँछ लेटर यहाँ भनेको। अनि मैले भने मलाई पठा लेटर भनेर चाहिँ साइन गर्नु चाहिँ कोही जाँदैन है, गर्नु पर्दैन, आफै आउँछ लेटर भन्ने कुरा भनेर भनेको। अनि लेटर आउँदा नि भनेन भन्दै थियो। अनि मैले चाहिँ लेटर आउँदा भन्न भनेको होइन, प्रिन्सिपलले चाहिँ प्रिन्सिपलले भन्नु पऱ्यो नि त लेटर आयो हाम्रो स्कुलमा भनेर, नभए त सन्चाङलाई त थाहा हुँदैन नि त, ऊ कहाँ के गरेर जसलाई के थाहा, उसले भन्नुपर्ने हो नि त।
चप्पल लिएर आइज त स्टेटमा छ।
अनि भनेर भनेको
म यहाँ बस्दै गर्छु, जा लिएर आइज, कुद्दै गरेर लिएर आउनु ल।
त्यही हो। अब जो हो उसको मुखमा घोच हुन्छ, जसलाई मन पराएको हुँदैन मान्छेले त्यसलाई धेरै दोष लाउँछ। त्यही हो। त्यही हो साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने है, त्यहाँनिर चाहिँ धेरै यस्तो कुरा निक्लिरहेको थियो, सन्चाङ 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 भन्ने कुरा आइरहेको थियो। तर बिचरा सन्चाङ अब सचिव भए पनि अब हुन्छ नि त, उसको कार्यकालबाट त्यस्तो भएको होइन। अब मान्छेले त्यो चाहिँ बुझ्दैन, अनि उसलाई देख्छ, उसलाई अहिले देख्छ, त्यही भएर उसलाई मात्रै भन्छ। तर यो कुरा चाहिँ हामीले राम्ररी हेर्ने हो भने अगाडि अगाडिदेखिकै अब के के हुँदै आएको हो नि त। अब त्यस्तो कुराहरू चाहिँ मान्छेले सोच्दैन। अनि म चाहिँ अब खासै सन्चाङले पनि गरेको त केही होइन रहेछ। अब उसले त खासै त्यस्तो गर्नु पनि हुन्न, उसको हातमा छैन पनि। किनभने अब हामी सबैलाई थाहा छ त, अहिले त अब हाम्रो क्याम्प भनेको त नगरपालिकाको अन्डरमा भइसकेको हो नि त। अनि अब नगरपालिकाको अन्डरमा भइसकेपछि नगरले के गर्छ कसो गर्छ अब त्यो त नगरको हातमा हुन्छ नि त। तर त्यस्तो कुराहरू चाहिँ बुझ्दैन। सो म चाहिँ के भन्न चाहन्छु भने है, अनि त्यसरी दोष लाउने काम पनि खासै नगर्नु होला भन्न चाहन्छु। दोष हाम्रो होइन, दोष अब हाम्रो भन्दा पनि दोष खासै अहिलेको सचिवको होइन जस्तो लाग्छ मलाई चाहिँ। जति जे भएछ सब नगरले गरेको हो। सो खासै चाहिँ त्यहाँ सचिवकोमा जानुभन्दा पनि नगरकोमा चाहिँ जानुपर्ने हो जस्तो लाग्यो मलाई चाहिँ त्यहाँ दुम्से सरहरूको कुरा सुन्दाखेरि। अनि त्यो बहिनी चाहिँ एकदम धेरै सन्चाङ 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 भनिरहेको थियो। त्यसरी दोष दिनु पनि खासै उचित होला जस्तो लागेन मलाई चाहिँ। सो त्यही भएर अन्त हामी अब तब अब जान्नेको बिचमा हामी नजान्ने भएको पनि हुनसक्छ। त्यसरी अर्कालाई दोष दिन नलागेकै जाति हुन्छ होला जस्तो लाग्छ। किनभने योभन्दा अघि अघि पनि त अरू अरूको कार्यक्रममा पनि त अनि त्यस्तै भइराखेको कुरा अहिले आएर सन्चाङले त एक्कासी चेन्ज गर्नु त सक्नुहुन्न। सो त्यही भएर त्यस्तो कुरा चाहिँ खासै नगरेकै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यहाँनिर अलिकति झडप पनि पर्यो, त्यहाँनिर अलिकति झडप पनि पर्यो। अनि उसले पनि त्यही भन्दै थियो, त्यो बहिनीले पनि है, उसलाई किन यसरी दोष दिएको, उसले त कति कुरामा सहयोग गरिराखेको हुन्छ हामीलाई, हाम्रो हर दुःखमा है। त्यहाँनिर चाहिँ कतिसम्मको मान्छेहरू थियो भने कुनै दिन चाहिँ है सन्चाङले उसको दिदीबहिनीलाई यति धेरै हेल्प गरेको थियो, यति धेरै हेल्प गरेको रहेछ होइन, गर्नुभएको रहेछ भनौँ न, लिम्बूको बोली हो, सुल्केर पुगिहाल्छ तँलाई। अनि तर पनि उनीहरूले पनि एकदम धेरै सचिवको विरोधमा बोलिरहेको थियो। हुन त म विरोधमा नबोल्नु भन्दिनँ, जसले जे बुझ्छ जति बुझ्छ त्यति नै बोल्ने हो। बट म चाहिँ अलिकति धेरै आवेशमा आएर बोलेको जस्तो लाग्यो मलाई चाहिँ त्यो बहिनीहरूलाई है। अनि उनीहरूले चाहिँ के भन्दै थियो भने पछि लास्टमा पनि फेरि त्यहाँ मान्छेहरू फर्किँदाखेरि गयो गयो सन्चाङको पार्टी गयो भन्दै थियो। तर त्यहाँ चाहिँ खासै पार्टी यताउता भनेर चाहिँ कोही गएको थियो जस्तो लाग्दैन मलाई चाहिँ। मेरो बच्चा यो स्कुलमा पढ्छ, मेरो बच्चा पढ्नु पर्छ, मेरो बच्चालाई चाहिँ पढाइदिनु पर्छ भन्ने हिसाबले चाहिँ गएको थियो जस्तो लाग्छ सबैजना मलाई चाहिँ। अनि उनीहरूले चाहिँ त्यस्तो कुरा गर्दै थियो। तर त्यहाँनिर चाहिँ कोही पार्टी गएको थियो जस्तो लाग्दैन मलाई, किनभने त्यहाँनिर चाहिँ बाहिरको मान्छे पनि मैले खासै कोही पनि देखिनँ। त्यहाँनिर चाहिँ सिर्फ बच्चाहरूको प्यारेन्ट्सहरू मात्रै हुनुहुन्थ्यो, I mean गार्जेनहरू मात्रै हुनुहुन्थ्यो। सो त्यही भएर त्यस्तै हो, हाम्रो स्कुलमा दुई खेप भइसक्यो यस्तो लफडा भएको, यसरी लफडा नहोस् भन्न चाहन्छु म चाहिँ। बच्चाहरूलाई पनि मेन्टली असर पर्न जान्छ। सो त्यही भएर त्यस्तै हो, अब घरिघरि यस्तो यो नउठोस् पनि। अनि अब स्कुल पनि खास चाहिँ अब कस्तो तरिकाले चल्छ त्यो तरिका नि मैले खासै बुझ्दा मलाई चाहिँ ठिक लागेको छैन। अब हेर्दै जाउँ कसरी चल्छ। तर स्कुल चाहिँ हाम्रो स्कुल चाहिँ बच्चाहरूको इक्जाम स्कुल चाहिँ साह्रै रहन्छ जस्तो लागेन मलाई। रह्यो भने पनि कुन तरिकाले रहन्छ हेर्दै जानु ल भन्न चाहन्छु साथीहरू। अनि त्यही हो, म क्याम्पको हाम्रो दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, उफ्रिनु पनि ठाउँमा उफ्रिनुपर्छ। ठाउँमा उफ्रियो भने मात्रै ठाउँमा पुग्न सकिन्छ, नत्र भए जति भ्याग्दा कराने जति छ नि एउटा गुण भ्याग्दा जति कराने आलको आलमै हो। त्यही भन्न चाहन्छु, किनभने तपाईँ हाम्रो बच्चा फेरि भोलिको दिनमा त्यहीँ पढ्नुपर्छ, त्यही भन्न चाहन्छु। अनि मेरो भिडियो जतिले पनि हेर्नुहुँदैछ, मेरो अब हुन त मलाई पनि धेरै थोर बोल्न त केही पनि आउँदैन, मेरो भिडियो कतिले हेर्नुहुन्छ माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भनेको कस्तो लाग्यो बा कतै हुन त म त कतै यता उता केही पनि भन्ने त मलाई त त्यस्तो छैन, म त एउटा सिर्फ एउटा गार्जेन हो, गार्जेन भएर गएको थिएँ, त्यही हो, त्यही भन्न चाहन्छु। अनि भोलिको दिनमा पनि यताको पार्टी उताको पार्टी भन्ने कुरा चाहिँ बन्द गर्नु होला। यदि मेरो भिडियो कसैले हेर्नुहुँदैछ भने मेरो तेरो उसको उसको नभन्नु होला भन्दै भन्दै मेरो दुई शब्द चाहिँ म चाहिँ मेरो भ्लग चाहिँ आज यतिमै टुङ्गाउन चाहन्छु। मेरो भ्लग हेर्दै गर्नु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट छोड्न नभुल्नु होला है। भन्दै आजलाई bye bye, see you on next vlog, okay.